हेप्नुको पनि सीमा हुन्छ सभामुख महोदय। अमेरिकाले नेपाललाई लामो समयदेखि सहयोग गर्दै आयो, आफ्ना एजेन्सीहरू मार्फत, दूतावास मार्फत, सरकार मार्फत, र हामीले त्यसलाई स्वीकार गर्यौँ। तर आज हामी फ्रड बनेका छौँ, बनाइएका छौँ र यो उल्टो प्रहार हामीमाथि सुरु भएको छ, जसले नेपालको राष्ट्रिय स्वाधीनता र यसको अन्तर्राष्ट्रिय छविमाथि पनि आँच लिएर आएको छ, गहिरो चोट लागेको छ। हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो पछौटेपन, हाम्रो प्रविधिमाथिको कमजोर पहुँच माथि टेकेर हाम्रो राष्ट्रिय भावनालाई चोट लगाउने कामको बारेमा अब हामी के गर्छौँ, के भन्छौँ? सहयोग उहाँहरूले दिनुभयो, हामीले लियौँ, तर सहयोगको मोनिटरिङ कसले गर्न पाउनु पर्थ्यो र त्यो मोनिटरिङ किन भएन? जसले सहयोग दियो उहाँहरूको पनि जनताको करको पैसा आएको होला। त्यसो हो भने त्यो फ्रड हामीले गरेको हो कि त्यो फ्रडलाई स्वीकृति दिने काम उहाँहरूले पनि गरेको हो? म त्यो पनि भन्न चाहन्छु र मलाई लाग्छ अब हामीले आँखा खोल्नुपर्छ, कान खोल्नुपर्छ, हाम्रा सहयोगका सीमाहरू स्पष्ट पार्नुपर्छ र उनीहरूले प्राप्त गरेको वैभव, धनी राष्ट्रहरूले प्राप्त गरेको वैभव गरिब राष्ट्रहरूको पनि हिस्सा हुनुपर्दछ। त्यसमा हाम्रो हक स्थापित हुनुपर्छ, सहयोग लिनुपर्छ, सहयोग पाउनुपर्छ। आलोचना र खबरदारी गर्ने प्रतिपक्षको हक हो, जसलाई हामी सम्मान गर्दछौँ र काम गर्नकै लागि सरकारले अध्यादेश लिएर आयो, सुशासनका लागि लिएर आयो, सहकारीको ठगीका विरुद्ध लिएर आयो, सामन्तवादको जरामुरा नष्ट गर्नको निम्ति भूमि सम्बन्धी अध्यादेश पनि लिएर आयो। त्यसमा मेरो प्रश्न छ सभामुख महोदय, ती अध्यादेशहरूको कन्टेन्टले यो देशलाई अगाडि बढाउँछ कि पछाडि धकेल्छ? ठगीको पक्षमा कि विपक्षमा, कता उभिने हो? प्रतिपक्षलाई पनि प्रश्न हो, कतापट्टि उभिने हो? चर्को कुरा गरेर मात्रै भोट बढ्ने हुँदैन। 84 त सबैलाई थाहा छ नि, आउँछ जान्छ, जसलाई जनताले पत्याउँछ नि त्यसले भोट पाउँछ। राजा ल्याउने भनेर एक थरी कराउने, सङ्घर्ष चर्काउने भनेर अर्को थरी कराउने, प्रतिस्रोत भयो भनेर त अर्को थरी उफ्रेर डे वानदेखि यहाँ कराएको कराइ नै हुनुहुन्छ। ठिकै हो, उठ, यो त कराउने ठाउँ त हुँदै हो, पाइन्छ कराउने। यो के हो त? सरकार मन नपर्न सक्छ के प्रमुख प्रतिपक्षले लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेको हो? वामपन्थी, इन्भर्टेड कमाभित्रको वामपन्थी, उग्र वामपन्थी पनि भन्दिन्न, दक्षिणपन्थ ढल्केको वामपन्थी पनि भन्दिन्न, त्यसको र दक्षिणपन्थी विचार बोक्ने र वामपन्थी विचार बोक्नेको एउटै चुलो बलेको हो, सहमति त्यसमा हो। याद गर्नुहोला, त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला। पाक्दैन हजुर, पाक्दैन, सम्भव छैन।
ButwalToday.com। साझा विचार, ताजा समाचार।